नमस्कार। मैले देखेको नेपाल र मैले जानेको बुझेको नेपालको श्रृङ्खला अहिले आज 17औं भागमा तपाईको सामु उपस्थित भएको छु। त हामी लगभग 14-15 सालकै सेरोफेरोमै छौँ, किनभने त्यतिखेर राजनैतिक वातावरण बडो नराम्रो थियो। एकले अर्कोलाई लान्छना लगाउने, एकले अर्कोलाई गाली गलौज गर्ने र लाग्थ्यो मतलब के भने पार्टीका नेता मात्रै सबैभन्दा ठुला हुन् र अरू जनता चाहिँ जनता होइनन्, त्यस किसिमको चाहिँ भान पारेर हिँडिरहेका थिए। त्यही समयमा नेपालको संविधान 2015 जारी भयो। राजाबाट त्यति जारी भइसकेपछि चुनावको बाटो खुल्यो अनि चुनाव पनि डिक्लेयर भयो। भने आम निर्वाचन चुनाव आयोगले गराउने, निर्वाचन आयोगले गराउने भयो। निर्वाचन आयोगको व्यवस्था पनि संविधानमै उल्लेख भयो, त्यो कुरो मैले भनिसकेको छु। संविधानमा यस्ता किसिमका लोकसेवा आयोग, महालेखा परीक्षक जस्ता निकायहरू पनि पसे बसे र कार्य सञ्चालन हुन थाल्यो। अनि यी राजनीतिक दलका नेताहरूमा धार्मिक भावनाले ओतप्रोत भएर निस्केको योगी नरेन्द्रनाथजीको पार्टी कर्मवीर महामण्डललाई भने उपेक्षा गरियो र कर्मवीर महामण्डललाई चाहिँ नि स्थापित गर्नको लागि पश्चिम, सुदूरपश्चिमका जनताहरू धेरै लागेका थिए, बझाङ बाजुराका मान्छे लागेका थिए, हुम्ला जुम्लाका मान्छे लागेका थिए, किनभने ती धर्मपरायण थिए। र काठमाडौँका यी मतलब सफेद पोस लगाउने, टोपी नलगाउने काङ्ग्रेसहरू र मतलब के भनेदेखि तराईबाट आएका भारतीय प्रभावमा परेका नेताहरू चाहिँ नि त्यो धार्मिक संस्थालाई, धार्मिक सङ्गठनलाई राजनीतिक मान्यता नदिने निर्णय गर्यो। त्यसको दोषी सुवर्ण शमशेरको सरकार छ। त्यसमा अलिकति राजाले पनि अलिकति मतलब कि होइन धर्म सम्बन्धी यो राजनीतिक व्यवस्था पनि हुनुपर्छ, जस्तो अहिले भाजपा छ। अब हेर्नुहोस् त, भाजपा शुद्ध हिन्दू र हिन्दुत्वको लागि स्थापित भयो, तर त्यो अहिले जतिखेर भाजपाको बिउ अथवा भाजपाको सुरुवात कुरा गर्नुहुन्छ भने जनसङ्घबाट सुरु भएको, त्यो पनि युपीमा। युपी जनसङ्घ कहाँबाट तयार भयो? त्यो गोरखनाथको मन्दिरबाट सुरु भएको। गोरखनाथको मन्दिरको अहिले जो नेता हुनुहुन्छ योगी आदित्यनाथ, अहिले युपीको मुख्यमन्त्री हुनुहुन्छ। ल हेर्नुहोस् कहाँबाट कहाँ पुग्यो। आखिर त्यही गोरखनाथबाट जन्मेको भाजपाको चाहिँ नि माउ सङ्गठन जनसङ्घ, जसलाई अटल बिहारी वाजपेयीले नेतृत्व गर्नुभएको थियो र गोरखनाथका महन्तजीले, त्यो गोरखनाथजीकै महन्तजीको एउटा चेलाको रूपमा योगी नरेन्द्रनाथ हुनुहुन्थ्यो, जहाँ नेपालमा पनि धार्मिक राजनीतिक पार्टी चाहिन्छ भनेर हिँड्नुभयो। र उहाँ गोरखनाथमा चाहिँ जन्म भएको जनसङ्घ भने आज विशाल रूपमा भारतभरि फैलिएर भारतीय जनता पार्टी भयो। आज भारतीय जनता पार्टीले लगभग भारतीय जनता पार्टीका मुख्य नेताहरू सबैले राज गरिसके। अटल बिहारी वाजपेयी पनि प्रधानमन्त्री हुनुभयो, आडवाणीजी उप प्रधानमन्त्रीजी हुनुभयो र अहिले तेस्रो पटक नरेन्द्र दास मोदीजी प्रधानमन्त्री हुनुहुन्छ। हेर्नुहोस् त कहाँ पुग्यो कुरा। तर हाम्रो नेपालमा भने 15 सालमै त्यस्ता किसिमका धार्मिक पार्टीलाई चाहिँ नि कटौती गर्ने लक्ष्य लियो र धार्मिक पार्टीलाई भाग लिन दिएन। त्यसमा हामी अति दुखी छौँ। सायद त्यतिखेर त्यो कर्मवीर महामण्डल, नाम पनि कस्तो, कर्मवीर महामण्डल, कर्मको वीर, कर्म गर्ने, गफ गर्ने होइन, काममा विश्वास गर्ने, फटाइ बोल्ने होइन, र त्यसको महामण्डल भनेको ठुलो शक्ति। त्यो महामण्डललाई यिनीहरूले राजनीतिक पार्टी राजनीतिक मान्यता नदिइसकेपछि वास्तवमा हामी कहाँ धर्म ह्रास हुने सङ्केत त्यतिखेरै सुरु हो, जतिखेर 15 सालको संविधानले धार्मिक सङ्गठनलाई मान्यता दिएन। अब 15 सालकै चुनावको कुरा गरौँ। अब त्यसपछि तपाईँको 109 क्षेत्र घोषित भयो।
सबै क्षेत्रबाट काङ्ग्रेस उठ्ने भयो। काङ्ग्रेस जति उठ्यो लगभग लगभग तराईको अलिकति बेल्ट बाहेक लगभग सबै पहाडमा चाहिँ नि गोर्खा परिषदले पनि आफ्नो नामावली पेश गर्यो र यता गोर्खा परिषद, यता नेपाली काङ्ग्रेस अनि नेपाल कम्युनिस्ट पार्टी, यो तिनवटा दल प्रमुख रूपमा सबैतिर फैलिएको देखियो। र कम्युनिस्ट पार्टीले भने रसियाको सोभियत रुसको चाहिँ नि मतलब के चिन्ह हैँसा र हथौडा, जो आजसम्म पनि एमाले बोकेर हिँडेको छ, सबै कम्युनिस्टहरूले बोकेर हिँडेका छन् र त्यही चिन्हमा उसले लड्ने निश्चय गर्यो। र सुरुदेखि नै कम्युनिस्ट पार्टीको झन्डा रातो झन्डामा कुनामा हैँसा र हथौडा अथवा हैँसा र घन जोडिएको चाहिँ नि चिन्ह चाहिँ नि स्थापित भयो। जो हैँसा र घन अथवा हथौडा लेनिनले सोभियत रुसमा चिनाएका थिए, त्यो किन चिनाए त त्यो दुईटा चिन्ह भने, एउटा हैँसिया भनेको कृषकले लिने, धान काट्दा, घाँस काट्दा वा अन्य चाहिँ नि कुनै त्यस्तो किसिमको चाहिँ नि कृषिजन्य कार्य गर्दा काट्ने अथवा फसल काट्ने कामको लागि प्रयोग गर्ने हैँसियालाई चिन्ह मान्यो। त्यो कृषकहरूको प्रतिनिधित्व भयो। अर्को हथौडा भन्नाले घन, जसले फलामको काम गर्छ, फलाम ठटाउने काम गर्छ, फलामलाई चुटेर चाहिँ नि आफ्नो सेपलाई ल्याउने काम गर्छ, अनि फलामलाई अनेक ठाउँमा चाहिँ नि गाँस्ने, जोड्ने र टुक्राउने काम पनि गर्छ। त्यो चाहिँ नि मजदुरको प्रतीकको रूपमा, मजदुर र किसानको प्रतीकको रूपमा हैँसा र हथौडालाई लिएर Nepal Kisan party, Nepal communist party त अगाडि बढ्यो। र त्यसमा पनि लगभग पहाडतिर धेरै ठाउँमा कम्युनिस्ट पार्टी उठ्यो। पुष्पलालजी आफै काठमाडौँबाट उठ्नु भएको थियो। अनि अर्को एउटा पार्टी थियो टङ्कप्रसादजीको पार्टी, जो टङ्कप्रसादजीको पार्टीको सबभन्दा नेपालको सबभन्दा पुरानो पार्टी चाहिँ टङ्कप्रसादजीको नेपाल प्रजा परिषद हो। नेपाल प्रजा परिषदले पनि घन कोदालो, कोदालो भन्नाले कृषकको, हेर्नुहोस् त्यहाँ पनि ठ्याक्क कृषक र मजदुरको कुरा आयो। घन कोदालो भनेको, घन भनेको त्यही कम्युनिस्टको घन, अनि कोदालो भनेको माटो खन्ने कोदालो भन्दाखेरि त्यो पनि कृषकको प्रतीकको रूपमा, यता कृषकको प्रतीकको रूपमा घन कोदालो भने मजदुरको प्रतीकको रूपमा घन लिएर चाहिँ नि मतलब के भने टङ्कप्रसादजीको पार्टी अगाडि बढ्यो। टङ्कप्रसादजीको पार्टीको विचार पनि लगभग प्रजातान्त्रिक समाजवादको लक्ष्यतिर थियो। साम्यवादी व्यवस्थामा चाहिँ विचार राख्ने हो, तर प्रजातान्त्रिक किसिमबाट साम्यवाद ल्याउनुपर्छ भन्ने एउटा नयाँ नौलो सिद्धान्त लिएर टङ्कप्रसादजी आउनुभएको थियो र टङ्कप्रसादजीमा धेरै मान्छेहरू जम्मा भएका थिए। र त्यसै गरिकन यता गोर्खा परिषदको त मैले अघि नै भने कि पुराना आठपरियाहरू, सिपाहीहरू, रिटायर्ड आर्मी, फौजी, प्रहरी, आठपरिया, राणाका कामदारहरूको सङ्गठन, जसको सङ्गठनको अध्यक्ष भरत शमशेर। भरत शमशेर भने को त भन्नु होला, मैले भनिसकेँ, मृगेन्द्र शमशेरको छोरा। मृगेन्द्र शमशेर को भन्दा बबर शमशेरको छोरा, बबर शमशेर को भन्दा चन्द्र शमशेरको छोरा। यसरी राणाकै चाहिँ मतलब के भने एउटा सन्तानको रूपमा भरत शमशेरले नेतृत्व गर्नुभयो गोर्खा परिषद। र त्यसै गरिकन डाक्टर केआई सिंहले प्रजातान्त्रिक संयुक्त प्रजातन्त्र पार्टी भन्ने खोल्नुभयो, जसको चिन्ह चाहिँ नि निलो पृष्ठभूमिमा सेतो धर्को, बिचमा गोलो, त्यो किसिमको झन्डा लिएर आउनुभयो। उहाँको चाहिँ नि चिन्ह थियो धानको बाला। धानको बाला सजिलो किनभने सबैले हेर्ने, जुम्लादेखि हुम्लादेखि लिएर तराई पहाड काठमाडौँ सबैले चिन्ने चाहिँ नि मतलब के भने भएको हुनाले धानको बाला लिनुभयो उहाँले चिन्हमा।
काङ्ग्रेसले भने तपाईँको रुख, अनि रुख किन लिएको भन्ने विषयमा चाहिँ नि बडो विवाद भएछ। अब रुख सबैले चिन्ने, सबै ठाउँमा पिपलको बोट हुने र मधेसदेखि पहाडसम्म रुखलाई चाहिँ नि टाढैबाट चिनिन सक्ने भएको हुनाले यसलाई कल्पवृक्ष पनि को नाउँ गरेर चाहिँ नि रुखै चिन्ह लिनुपर्छ भनेर चाहिँ नि काङ्ग्रेसले निर्णय गर्यो र काङ्ग्रेसले आफ्नो चुनाव चिन्ह रुख लियो। र यसरी चाहिँ नि मतलब के भने आफ्नो चिन्ह लिएर सबै राजनीतिक पार्टीहरूका मान्छेहरू चुनावमा होमिए अनि आफ्नो गीत पनि बनाए। अब जनता त गरिबै जनता थियो, अबुझ जनता थियो, अनपढ जनता थियो। अब उनलाई कसरी चाहिँ नि आफ्नो तर्फमा ल्याउने भने अनि गीत गाउने, जस्तो अब कल्पवृक्षलाई तपाईँले भोट दिनुभयो भने तपाईँलाई जीवनभरि चाहिँ मतलब के भने यो आश्रय दिन्छ वृक्षले, पानी पर्दा पनि घाम लाग्दा पनि जसरी गर्दा पनि चौतारीमा बस्ने हाम्रो नेपालीहरूले यो सबैले चिनेको बुझेको रुखलाई भोट दिनुहोस् भनेर रुखको गाना बजाना पनि त्यतिखेर भर्खरै भर्खरै माइकहरू पनि आएको हुनाले मोटोमा माइक हालेर त्यो प्रचार गर्ने चलन थियो र काफी रूपमा चाहिँ तपाईँको प्रचार सामग्रीहरू भारतबाट छपाएर ल्याए कङ्ग्रेसले। र कम्युनिस्टले चाहिँ त्यति छापेको देखिन्न। कम्युनिस्टको चाहिँ नि भित्रभित्र पहिलेदेखि नै भित्रभित्र सङ्गठन गर्ने र भित्रभित्र मिटिङ गर्ने र केटाकेटी र युवाहरूलाई आकर्षित गर्ने र समानताको नारा दिने, हेर त्यो सिंहदरबारमा तिमीहरू बस्नुपर्छ, तिमीहरूले ठुला घरका बसेको मान्छेलाई अब हामी सानो घर भएको मान्छेलाई लगेर राख्छौँ र ठुला घरको मान्छेलाई सानो घरमा लगेर राखिदिन्छौँ, त्यस्तो समानता चाहिँ ल्याउने हामी व्यवस्था शासन व्यवस्था गर्छौँ भनेर यसरी जनतालाई झुक्क्याउने कामहरू पनि आदि इत्यादि जस्तो अहिले गरिन्छ त्यस्तै हो। अहिले पनि त भनिन्छ नि स्विजरल्यान्ड बनाउने कुरा हुन्छ, 10 वर्षभित्र म यो अमेरिका पुर्याइन्छु भन्ने, अनि मतलब सबैलाई चाहिँ मतलब शान्ति नेपाली समृद्ध नेपाल भन्ने आदि इत्यादि जस्तो किसिमको नारा पहिले थियो अहिले छ, उस्तै किसिमको नारा त्यतिखेर पनि यिनीहरू लगाउन हिचकिचाउँदैनथे र सबै ठाउँमा चुनावमा लड्न गए। मलाई सम्झना छ, म अलि त्यतिखेर करिब म 15 साल भन्दाखेरि 11-12 वर्षको थिएँ। तर 11-12 वर्षको भयो भने म पनि झन्डा लिएर चाहिँ ग्रुपमा चाहिँ जिन्दाबाद मुर्दाबाद भन्न हिँड्न लागिसकेका थिएँ। र अब भोट दिने अधिकार त 21 वर्ष नभए हुँदैन थियो, भोट दिन पाइन्न थियो। तर समूहमा मतलब गएर कुराकानी गर्न पाइन्थ्यो, सुन्न पाइन्थ्यो, भाषण सुन्न पाइन्थ्यो र ठाउँ ठाउँमा ग्रुप ग्रुप भएर कर्नर मिटिङहरू गरिन्थ्यो। र त्यो कर्नर मिटिङमा गएर चाहिँ नि साँच्ची भने राजनीतिको ज्ञान मैले त्यहीँ सिकेँ हो। किन कर्नर मिटिङमा गएर उभियो, उभिसकेपछि एउटा नेताले आउँछ गाली गर्छ, अनि अर्को नेता आउँछ त्यो पहिले बोलेको नेतालाई तहा नाम गाली गर्छ, फेरि अर्को नेता आउँछ अगाडिका बोलेका कुराहरू सच्याएर चाहिँ आफ्नो प्रभुत्व राख्छ। त भनाइको मतलब के रहेछ भने चुनावको चाहिँ प्रचारमा म राम्रो, मैले गरेको राज्य व्यवस्था राम्रो हुन्छ, तिमी मलाई भोट देऊ। र अब राति राति पैसा बाँड्ने, राति राति चाहिँ तपाईँको चाहिँ साडी बाँड्ने, अब यो काठमाडौँ भक्तपुर ललितपुरका चाहिँ नेवार समुदायमा राँगो पठाइदिने, जाँड बनाइदिने, रक्सीको मतलब के भने बन्दोबस्त गर्ने, भोज खुवाउने, खुब भोज चल्यो त्यतिखेर, फ्री खाने। अब हामी केटाकेटीलाई पनि अब त्यहाँ त्यो टोकन दिइन्थ्यो सानो, त्यो मतलब के भने पार्टीको, त्यो पार्टीको टोकन लिएर गइसकेपछि 60 पैसाको टोकन हुन्थ्यो, 60 पैसाले पेटभर खाना पाइन्थ्यो। जस्तो समोसा भन्नुहोस् अथवा आलु चिप्स, आलु चप अथवा तरकारी, चिया आदि इत्यादि। त्यो चाहिँ नि मतलब के भने लगभग लगभग सबैले फ्री खान्थे। अनि यताको पार्टीले दिए पनि खाने, उताको पार्टीले दिए पनि खाने, अनि लगभग चाहिँ चुनावको चाहिँ माहौल चाहिँ नि त्यही किसिमको रमाइलो किसिमबाट केटाकेटी युवाहरूले बनाउँथे र हामीले आफैले भोगेको कुरा हो। अनि डाक्टर केआई सिंहको चाहिँ नि एउटा गीत थियो, धानको बाला झुल्यो हजुर देशै रमाइलो भन्ने उसको गीत थियो। त्यो चाहिँ नि सबैको मुखमा चाहिँ नि कण्ठस्थ थियो। धानको बाला झुल्यो हजुर देशै रमाइलो, भरपेट खान पाए हजुर मनै रमाइलो आदि यस्तै किसिमको गीतहरू चाहिँ नि मतलब के भने ठाउँ ठाउँमा गीत गाउने, मान्छेलाई भुल्याउने र आफूप्रति आकर्षित गर्ने थियो। र त्यसै गरी चाहिँ चुनाव सम्पन्न भयो।
र अब यसपछिका कुरा म अर्को 18औँमा भन्नेछु। हस्, धन्यवाद।